मात्र नागरिकता र लाइसेन्सको आधारमा फाईनान्स गर्छौँ। यो चाहिँ सबैभन्दा राम्रो पक्ष के छ भने तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ भने त्यो कर्ममा हामीले पनि तपाईँको कर्ममा विश्वास गरेर हामी यो विश्वासको आधारमा हामीले तपाईँसँग सम्बन्ध जोडिरहेछौँ। सहज माध्यमबाट कुनै पनि दुई पाङ्ग्रे सवारी साधन या चार पाङ्ग्रे सवारी साधन खरिद गर्नलाई सजिलो माध्यम कसरी बनाउन सकिन्छ भनेर निस्किएको कन्सेप्ट हो तपाईको बजार।
हेलो नमस्कार साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ र आज भने हामी यो वसुन्धराको तपाईको बजार भन्ने अफिसमा आएका छौँ। यहाँ विभिन्न किसिमका कम्पनीका बाइकहरू, स्कुटर, चारपाङ्ग्रे गाडीहरू सजिलै इजी तरिकाले फाईनान्स सुविधा रहेको छ। अझ यो कम्पनीको एउटा विशेषता भनेको एउटै छानामुनि हरेक कम्पनीका बाइक गाडीहरू सजिलै इजी तरिकाले फाइनान्सको सुविधा उपलब्ध रहेको छ। र अझै यस कम्पनी सम्बन्धी डिटेल रूपमा जान्नको लागि हामी यहाँको फाउन्डरसँग चाहिँ कुरा गर्नेछौँ। यो चाहिँ कसरी उत्पत्ति भयो, यसको कन्सेप्ट के छ, यसले कसको लागि काम गर्छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ हामी सोध्नेछौँ। तबसम्म चाहिँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला।
फर्स्ट अफ अल त उहाँ सरलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ सुशील सङ्ग्रौला हो। म चाहिँ तपाईको बजारको फाउन्डर छु।
हुन्छ, बेसिकली यो तपाईको बजारले के कसरी काम गर्छ, कसरी इजी फाईनान्स गर्छ, त्यो पनि बताइदिनु न।
जेनरली के छ भने तपाईको बजारको अहिले हाम्रो 3 वर्ष चाहिँ लगभग कम्प्लिट गर्दैछौँ र यसको मेन उद्देश्य भनेको चाहिँ कसरी कन्भिनियन्स वेमा, इजी वेमा तपाईँको सुख दुःख गरेर दुई चार पैसा कमाइ गर्ने मान्छेहरूको लागि सहज माध्यमबाट कुनै पनि दुई पाङ्ग्रे सवारी साधन या चार पाङ्ग्रे सवारी साधन खरिद गर्नलाई सजिलो माध्यम कसरी बनाउन सकिन्छ भनेर निस्किएको कन्सेप्ट हो तपाईको बजार। हामी चाहिँ नेपालमा अहिले चलिआएका लगभग मोर देन 80-90% ब्रान्डसँग एसोसिएटेड छौँ भने चाहिँ हामीसँग तपाईँले पेट्रोलवाला दुई पाङ्ग्रे गाडी, बजाज, यामा, टिभीएस, हिरो होन्डा जस्तो ब्रान्डहरू, सुजुकी ब्रान्डहरू सबै पाउनुहुन्छ भने साथसाथै इलेक्ट्रिक टु व्हिलर जस्तै कि नियो, सेगवे, तपाईँको ओकाया होइन, जिहो, यारिया, लुयान जस्ता, लिफान जस्ता अन्य इलेक्ट्रिक टु व्हिलर पनि तपाईँले यहाँबाट चाहिँ सजिलै खरिद गर्न पनि सक्नुभयो, फाईनान्स पनि सुविधा लिन सक्नुभयो। र यसको युएसपी भनेको चाहिँ के हो भने हामी चाहिँ अरू अन्यथा ठाउँ जस्तो भन्दा भिन्न भिन्न तरिकाले चाहिँ फाइनान्सको सुविधा दिन्छौँ। त्यो भनेको चाहिँ के छ भने हामी ग्यारेन्टर बिना फाईनान्स गर्छौँ। त्यो भन्नाले अब कतिपय तपाईँले देख्नुभयो होला नजिकैको सोरुमहरूमा तपाईँलाई एउटा ग्यारेन्टर अनिवार्य हुन्छ, यानि कि घर भएको मान्छे। यदि घर भएको साक्षी या जमानीकर्ता तपाईँसँग हुनुहुन्न भने तपाईँको गाडी फाईनान्स हुँदैन। अब घर सबैसँग नहुन सक्छ तर इन्कम सोर्स त सबैसँग छ भने चाहिँ किन तपाईँले आफ्नो इन्कम देखाएर सेल्फ डिपेन्डेन्ट भएर तपाईँले सेल्फ क्लेम नगर्ने भन्ने यो हिसाबले चाहिँ तपाईको बजार जन्मिएको। र अहिलेको चाहिँ अवस्थामा नागरिकता मात्र र लाईसेन्स मात्रको आधारमा पनि तपाईँले दुई पाङ्ग्रेभन्दा अझै माथि चार पाङ्ग्रे सिजी कम्पनीको जुन किङलङ भ्यान र केवाइसी भ्यान छ त्यो दुईटा गाडी यो रुटमा चल्ने गाडी डेली इन्कम कालो नम्बर प्लेटवाला गाडीमा चाहिँ हामी मात्र नागरिकता र लाइसेन्सको आधारमा फाईनान्स गर्छौँ। डाउन पेमेन्ट चाहिँ चार पाङ्ग्रेको लागि हामीले 20देखि 30% तोकेका छौँ भने दुई पाङ्ग्रे चाहे त्यो इलेक्ट्रिक होस् चाहे त्यो नन इलेक्ट्रिक पेट्रोलवाला होस्, हामीले त्यो चाहिँ इन्कम सोर्सको आधारमा फाईनान्स गर्छौँ। त्यो चाहिँ इन्कम जति धेरै छ फाईनान्स पनि उति धेरै हुने भयो, इन्कम थोरै छ भने फाईनान्स पनि थोरै हुने भयो, बाँकी डाउन पेमेन्ट हुने भयो। यो त रह्यो नयाँ गाडीको कुरा। अब पुरानो गाडीमा यदि कुरा गर्नुहुन्छ भने पुरानो गाडीको हकमा चाहिँ हामीले इन्कम सोर्सलाई मात्रै लिन्छौँ र 50% डाउन पेमेन्ट 50% फाईनान्स भने चाहिँ हजुरलाई नयाँ बाइक किन्नलाई अलिकति अप्ठ्यारो भइरहेको छ, पुरानो बाइक चलाउने सुरसारमा हुनुहुन्छ भने हामीसँग आउनुहोला, तपाईँको बजेट डबल गरौँ, राम्रो कन्डिसनको बाइक लिनुहोला, हामी त्यो सेवा दिन तत्पर छौँ।
जस्तै तपाईँले चाहिँ इन्कम सोर्स भन्नुभयो नि, इन्कम सोर्स भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कस्तो आफ्नो ब्याङ्क स्टेटमेन्ट बुझाउनु पर्ने हो कि स्यालेरी सिट बुझाउनु पर्ने हो कि अथवा बिजनेसको त्यो स्टेटमेन्टहरू बुझाउनु पर्ने हो कि कस्तो यो अडिट फाइलहरू बुझाउनु पर्ने हो अथवा कस्तो हो?
हो, यसमा चाहिँ धेरै तरिकाको इन्कम सोर्स अबलाई क्याटर गर्नलाई हामीले सकेसम्म मेहनत गरेका छौँ। अब अहिलेलाई गरिरहेको के के चिज हो भन्दाखेरि यदि तपाईँ कुनै कम्पनीमा जब गर्नुहुन्छ, चाहे सरकारी होस् चाहे प्राइभेट, सरकारीमा त हामी एकदमै आँखा चिम्लेर नै फाईनान्स गर्छौँ भने प्राइभेटमा चाहिँ संस्थालाई पनि अलिकति मध्यनजर गरेर तपाईँको स्यालेरी सर्टिफिकेट, तपाईँको 6 मन्थ्सको ब्याङ्क स्टेटमेन्ट, नागरिकता, फोटोलाई लिएर हामी फाईनान्स गर्छौँ।
अब सबैजनाको ब्याङ्कमा पैसा नआउन पनि सक्छ, कतिपयको हातैमा क्यासमा स्यालेरी लिने तरिका या हाम्रो बानी पनि छ। त्यस्तो केसेसमा चाहिँ हामीले के गर्छौँ भने हजुरको टिडिएस, तपाईँले जुन इटिडिएस तिर्नु भएको हुन्छ या कम्पनीले हजुरको बिहाफमा तिर्दिएको हुन्छ, त्यो टिडिएसको आधारमा चाहिँ हामीले फाइनेन्स गर्छौँ। एउटा यो स्यालेरी वर्करलाई भयो भने बिजनेसम्यानहरूको लागि तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ अडिट रिपोर्ट, ट्याक्स क्लियरेन्स र दर्ता, यो तिनवटाको आधारमा हामीले फाइनेन्स गर्छौँ। र हालसालै चाहिँ हामी अहिले भर्खरै चाहिँ घरवाला घर, जसको घर छ तर उसको एक्टिभली इन्कम कुनै पेपरमा देखिँदैन भने उहाँलाई चाहिँ त्यो घरको आधारमा तपाईँलाई रेन्टल इन्कम देखाएर पनि फाइनेन्स गर्न मिल्ने योजना लिएर आइरहेछौँ। र सबैभन्दा राम्रो कुरा अब अहिले नेपाल बाहिर जति पनि दुःख सुख गरेर विदेशमा श्रम दान गर्न जानुभएको सरहरू हुनुहुन्छ, उहाँहरूको धेरै जिज्ञासा थियो कि तपाईँको बजारले एउटा विदेशी रेमिटेन्स इनपुटरलाई पनि अलिकति हाम्रो फ्यामिली काठमाडौँमा, धनगढीमा, चितवनमा हुँदै गर्दाखेरि उहाँहरूलाई यो साधन आवश्यकता परेको छ, हामीलाई त्यो फाइनेन्सको सहजीकरण गरिदिनु भन्दाखेरि हामीले त्यो नसकिरहेको अवस्था थियो भने अहिले चाहिँ अब यो भदौ महिनाबाट चाहिँ हामीले उहाँहरूलाई पनि यो सेवा सुविधा दिन सक्ने भएका छौँ। हामी पहिलोचोटि यो डिक्लेयर गर्दैछौँ कि अब रेमिटेन्स इन्कमलाई पनि हामी अब भ्यालिड इन्कम सोर्स मान्छौँ र 50% डाउन पेमेन्टमा हजुरहरूलाई दुई पाङ्ग्रे, कुनै पनि दुई पाङ्ग्रे सवारी साधन हामी तपाईँहरूलाई दिन सक्छौँ।
दुई पाङ्ग्रे गाडीहरू सबै पाउँछ हामीसँग, बाइक तथा स्कुटरहरू।
यस्तो छ, अब सबै चाहिँ हामीले लिएका छैनौँ, तर मेजर मार्केटमा चलिआएका नाम चलेको ब्रान्डहरू सबैसँग हाम्रो एसोसिएसन छ। र हामी कतिपय सबै गाडीलाई किन पनि गर्दैनौँ भने आजभोलि के छ भने कुन कम्पनी कतिखेर बन्द हुन्छ थाहा छैन र हामीले चाहिँ हाम्रो कस्टमरलाई भोलि चिटिङको सम्भावना नरहोस्, इम्पोर्टरले आएर सटर बन्द गरिदिएको कन्डिसनमा सर्भिस कहाँ गर्ने, स्पेयर पार्ट्स कहाँ लिने भन्ने त्यो कन्फ्युजन नआओस् भनेर हामीले एकदमै सेलेक्टेड गरेका छौँ। तर अहिलेसम्म जुन ब्रान्ड हामीसँग छ त्यो चाहिँ बक्कैदा जेन्युन ब्रान्डहरू मात्रै छन् हामीसँग।
मैले यहाँ तुलनात्मक रूपमा स्कुटरहरू बढी देखेँ, के यो बाइकहरू चाहिँ के अलिकति त्यस्तो केही भएको हो?
हो, यस्तो छ, यो सहरीकरणको चाहिँ यो इफेक्ट हो। अहिले के छ भने कुनै पनि हस्बेन्ड वाइफको फ्यामिली, तपाईँको एउटा म्यारिड कपाल छ भने उहाँहरूलाई एउटा बाइक र एउटा स्कुटरमा कुन चुज गर्नु पर्यो भनेर यदि तपाईँको म्युचुअल अन्डरस्ट्यान्डिङमा जाने भने अहिले सहरी ट्रेन्ड चाहिँ के छ भने स्कुटर बढी जान्छ, किनभने त्यो हस्बेन्डलाई पनि हुने, मिसेसलाई पनि हुने, इनकेस तपाईँको छोराछोरी छ, छोराछोरी अलिकति हुर्किँदैछ भने त्यो छोराछोरीलाई पनि त्यो स्कुटरमा हाल्न मिल्ने या सामान बोक्न मिल्ने भएको कारणले यो नेपालमा मात्र, काठमाडौँमा मात्र, तपाईँको बजारमा मात्र होइन कि संसारमै स्कुटरको सेल्स चाहिँ एकदमै म्यासिभली इन्क्रिज भएको छ सहरी कन्टेक्समा। किनभने सहरमा त्यति उकालो ओह्रालो या अफरोड हुँदैन, सबै बाटो राम्रो हुन्छ भने चाहिँ स्कुटरले चाहिँ त्यो तपाईँको प्राइस पनि कम एक त भनेपछि तपाईँलाई बर्डन पनि कम भयो फाइनेन्सियल, र अर्को कुरा तपाईँको उपयोगिता बढी भयो। तपाईँको कतै सपिङमै जाँदाखेरि भाटभटेनी सातभटेनी जाँदाखेरि तपाईँलाई डिक्कीमा सामान हाल्न सजिलो भयो, बाइकमा हुने झुन्डाउनु पर्छ भनेपछि त्यो कारणहरूले गर्दाखेरि चाहिँ अहिले मार्केट चाहिँ सहरी क्षेत्रमा चाहिँ स्कुटरमा धेरै ट्रान्सफर भएको देखिन्छ।
अब जस्तै धेरै मानिसहरूको जिज्ञासा पनि हुने गर्छ, अब धेरैले आफ्नो पब्लिसिटी स्टन्टका लागि पनि नागरिकता र फोटो अनि जब स्टेटमेन्टको आधारमा मात्र स्कुटी दिन्छौँ, बाइक दिन्छौँ भनेर प्रचार प्रसार पनि गरिरहेको देखिन्छ। तर यो तपाईँको बजारमा त्यस्तो त्यतिले मात्र हुन्छ त साँच्चीकै?
अहिले हामीले गरिरहेको भनेको बिल्कुल इन्कम सोर्सको आधारमा हामीले पृथक गरेको के हो भन्दा अहिलेसम्म चलिआएको कम्पनीले जुन एउटा चाहिँ तपाईँलाई एउटा बाध्यकारी अवस्था सिर्जना गराएको थियो, जहाँ ग्यारेन्टर नि घरपेटी नभइकन तपाईँले स्कुटरै चढ्न नपाइने, बाइकै चढ्न नपाइने, त्यसको चाहिँ हामीले समाप्त गरे हो। यो मानेमा तपाईँको बजारको अहिलेसम्मको यदि तपाईँले रिभ्यू हेर्नुभयो, कस्टमरहरूसँग कसैसँग पनि जिज्ञासा लिनुभयो भने हामीलाई एउटा कस्टमरले 10 जना कस्टमर पठाइरहेको रेकर्ड छ। किन भन्नाले त्यो भ्यालिड भएर हो, होइन? त्यो पोइन्ट यति भ्यालिड छ कि हामी अब भर्खर 3 वर्ष पुग्दैछौँ भने हाम्रो कम्पनी आफ्नै हामी 3वटा ब्रान्च खोलिसकेका छौँ भनेपछि यो वर्ष अझै 10वटा ब्रान्च खोल्ने हामी प्लानिङमा छौँ। भनेपछि यो स्केलमा ब्रान्च खोल्दैमा व्यवसाय हुने त होइन, तर के छ भने सुविधा साँच्चीकै कस्टमरलाई चाहिँ मन परेको छ। त्यही भएर हामी यसमा कुनै एङ्गलबाट पनि चाहिँ त्यो छैन कि यसमा चाहिँ बिल्कुल तपाईँको इन्कम सोर्सकै आधारमा फाइनेन्स हुन्छ। दुई पाङ्ग्रेको लागि भने चार पाङ्ग्रेको लागि चाहिँ मात्र नागरिकता र लाइसेन्सको आधारमा फाइनेन्स भइरहेकै छ र हामी गरिरहेछौँ।
हाम्रो अब अडियन्सहरू काठमाडौँमा मात्र नभएर बुटोल, अब नेपालको विभिन्न सहर ठाउँबाट हेरिरहनु भएको छ। तर यो तपाईँको बजार चाहिँ काठमाडौँमा एउटा सेन्ट्रलाइज मात्र भयो, अब त्यहाँभन्दा बाहिरको सहरहरूमा चाहिँ कसरी लिन सक्नुहुन्छ उहाँले, कसरी कनेक्टेड हुन सक्नुहुन्छ?
अब हामी यसलाई चाहिँ मुख्य सहर काठमाडौँ बाहिरको लगभग 12-15वटा मेजर सिटिजमा चाहिँ हामी यसलाई एक्सटेन्सन गर्दैछौँ, तर त्यो ग्रेजुअल्ली हुन्छ। रिसेन्टली हामीले चितवनमा आफ्नो ब्रान्च ओपनिङ गरेका छौँ।
अब सिमिलरली हामी पोखरा, धनगढी, बुटोल हुँदै विराटनगरसम्म आउने प्लानिङमा छौँ हाम्रो सेकेन्ड फेजमा। सकेसम्म विस अब यो दसैँ तिहारभित्रमा हाम्रो अझै 2-3 वटा ब्रान्च खुलोस्। त्यो भयो भने तपाईँले भन्नुभएको जस्तो बाहिर अन्यत्रको सहर साथीभाइहरूलाई पनि सुविधा लिनलाई काठमाडौँ आइरहनु परेन। यता कदाचित यदि तपाईँको ब्रान्च टाइममा उता नखुलेको खण्डमा चाहिँ तपाईँले यो सर्भिस चाहिँ काठमाडौँको वसुन्धरा, बानेश्वर सोरुम र चितवनको सोरुमबाट मजाले लिने।
सोरुममा किने जस्तै यहाँबाट जुनसुकै कम्पनीको बाइक तथा स्कुटरहरूमा जुन किन्नुहुन्छ नि, सेवा सुविधा, सर्भिसिङ, वारेन्टी सबै पाउनुहुन्छ।
हजुर, वारेन्टीको कुरामा हकमा चाहिँ नेपालभरि जति पनि इम्पोर्टर कम्पनीहरू छ हुनुहुन्छ उहाँहरूले समान व्यवहार गर्ने हो, समान सर्भिसिङको coupon, warranty, battery warranty, engine warranty सबै समानै हुन्छ। फरक चाहिँ के छ भने हामी सेल्स पोइन्ट र फाइनेन्सिङ पोइन्ट मात्रै हौँ, हामी सर्भिसिङ चाहिँ गर्दैनौँ। सर्भिसिङको लागि चाहिँ हजुरले अथराइज सर्भिस सेन्टरमा जहाँ गर्दा पनि हुन्छ नेपालभरि।
अनि मैले यहाँ एकदम धेरै हाम्रो इलेक्ट्रिक स्कुटरहरू होइन, जो डेलिभरीको लागि एकदम धेरै युजफुल हुन्छ, ती स्कुटरहरू पनि हामी यहाँ देखिरहेको छौँ।
एकदम एकदम। अहिले यो रिसेन्टली चाहिँ तपाईँको बजारको एउटा राम्रो सहकार्य भएको छ यो परमिता इन्भेस्टमेन्ट ग्रुपसँग, जहाँ चाहिँ हामी यो सानो मिनी साइकल भन्छौँ हामी यसलाई चाहिँ मार्केटमा एकदम एग्रेसिभली लगाउँ भन्ने योजनाका साथ आएछौँ। यो चाहिँ तपाईँले बाहिर मार्केटमा हेर्नुभयो भने 1 लाख 1,10,000सम्म तपाईँलाई एमआरपी पर्छ भने हामीले मात्र तपाईँलाई 75,000मा यो एभाइलेबल गरिरहेछौँ। भनेपछि तपाईँको बाइक जस्तै यसो दबाउँदाखेरि गुड्ने, तपाईँलाई एफोर्ड गर्नु नपर्ने, जस्तै कि पठाउमा फुड डेलिभरी गर्ने कम्पनीहरू जस्तो कम्पनी, फुडमान्डु जस्तो कम्पनीहरू या पार्सल डेलिभरी गर्ने कम्पनीहरूको लागि चाहिँ यो चाहिँ एकदमै सहज वातावरण रहेको छ। यो चाहिँ तपाईँले किस्ताबन्दीमा नि पाउनुहुन्छ, 50% डाउन पेमेन्ट, 50% फाइनेन्स भने यो चाहिँ एभ्री डे तपाईँले चाहिँ होइन म रेन्टमै लान्छु, म 3 महिनाको लागि काम गरिरहेको छु, 4 महिनाको लागि काम गरिरहेको छु, म विदेश जाने योजनामा छु भन्दै गर्दाखेरि पनि अहिलेको यो टड्कालो घाममा, दिनरातको घाममा यो तपाईँलाई शरीरलाई धेरै थकान हुने अवस्थामा चाहिँ यो स्कुटर सानो साइकलले चाहिँ तपाईँलाई हेल्प गर्छ। यसको किलोमिटर 50 किलोमिटर रेन्ज हो भने यसलाई चाहिँ हामीले एउटा थप सुविधा पनि ल्याउँदैछौँ, जहाँ चाहिँ तपाईँले 200 लगभगदेखि 250 रुपियाँसम्म डेली रेन्टमा पनि लान सक्नुहुन्छ भन्ने किसिमको एउटा हामी बजेटिङ गर्दैछौँ। यो चाहिँ हामी चाँडै रिभिल गर्छौँ।
अब इलेक्ट्रिक स्कुटरको कुरा गर्न बित्तिकै रेन्जको कुरा आइहाल्छ। अब नेपालमा जति पनि उपलब्ध स्कुटरहरू छन् तिनीहरूले चाहिँ अब केही समय पछाडि चाहिँ उनीहरूले क्लेम गरेको रेन्ज चाहिँ नदिने अथवा धेरै उकालो नतान्ने समस्या हुन्छ। हजुरहरूकोमा कुन कुन कम्पनीको के के स्कुटरहरू कति रेन्ज छ त्यो पनि बताइदिनु।
यस्तो छ सर, हाम्रोमा कुनै पनि इलेक्ट्रिक स्कुटर किन्न आउँदा गर्दाखेरि र सोरुममा किन्न जाँदाखेरि फरक के छ भने सोरुमवालाले आफ्नो गाडीको चाहिँ हाइपर भ्यालु क्रिएट गर्छ, किनभने उहाँलाई आफ्नो गाडी बेच्नु छ। कुनै पनि सेल्स फोर्सलाई, सेल्स टिमलाई के छ भने आफ्नो कम्पनीको गाडी बेच्नुहुन्छ, उहाँसँग सेकेन्ड अप्सन हुँदैन। तर हामीसँग के छ भने लगभग 12-15वटा इलेक्ट्रिक स्कुटर कम्पनी अलरेडी भइसकेको कारणले हामी कुनै पनि गाडीलाई माथि बढाएर या कुनै पनि अर्को गाडीलाई होच्याएर हामी त्यो डिफ्रेन्स क्रिएट गर्दैनौँ। हामी जे छ हाम्रो कस्टमरको रिभ्यू अनुसार आएको जे डेटा छ या जे फिडब्याक छ त्यही आधारमा भन्छौँ। जस्तै कि कुनै कम्पनीले हजुरले पनि मार्केटमा सुन्नुभयो होला 150 किलोमिटर दिन्छ, 200 किलोमिटर दिन्छ भनेर रेन्ज क्लेम भइरहेको हुन्छ होइन, त्यो हाम्रोमा आउनु पनि त्यो फिगर आउँदैन। हाम्रोमा कस्टमरले जे फिगर दिनुभएको छ अघिल्लो कस्टमरले त्यही फिगर भन्छ। भनेपछि हाम्रोमा यदि तपाईँले इलेक्ट्रिक स्कुटर बाई गर्दै हुनुहुन्छ, फाइनेन्स गर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ मोरलेस तपाईँलाई जे भनिएको छ त्यसको लेभलमा ठ्याक्कै एक्ज्याक्टली आउँछ, त्योभन्दा राम्रो आउँछ अझै बेटर होइन, तर त्योभन्दा घटी चाहिँ आउँदैन। त्यो हाम्रो प्रमिस हो, किन हामी रियल फ्याक्टमा कुरा गर्छौँ। पेट्रोल भेहिकलकै कुरा गर्दाखेरि तपाईँले पनि सुन्नुभयो होला 2-4वटा स्कुटरहरूले लगभग 50, 60, 70 किलोमिटरको माइलेज दिन्छ भनेर क्लेम गरिरहेको हुन्छ। हामी त्यसरी भन्दैनौँ, हामी ठाउँ अनुसार आफ्नो यो चलाइ कहाँ हो के हो त्यो अनुसार सबै डिटेलमा यो स्ट्रक्चरमा तपाईँलाई यति दिन सक्छ, योभन्दा बढी एक्सपेक्टेसन गर्नु मिल्दैन भनेर हामी क्लियर कट भन्छौँ।
ठिक छ, तपाईँले इलेक्ट्रिक स्कुटरको बारेमा त जानकारी दिइसक्नुभयो। अब जस्तै रेन्टको कुरा गर्नुभएको थियो, यही मात्र रेन्ट हो कि अरू पनि हामीसँग रेन्टमा उपलब्ध हुन्छ?
अहिलेलाई चाहिँ हामीले यसैलाई मात्र रेन्टमा दिने योजना गरिरहेछौँ, अहिले सुरु भइसकेको छैन। यो चाहिँ पछिल्लो समय के छ भने तपाईँको जसै पठाओ फुड या फुडमान्डुमा काम गर्ने या कुनै अरू कम्पनीमा काम गर्ने सरहरू जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ 3-4 महिना काम गरेर तपाईँको विदेश जाने क्रममा टाइम पास या तपाईँलाई केही समय सदुपयोग गरौँ, कामलाई केही अर्निङ गरौँ भन्ने सोचले बसिरहनु भएको सरहरूलाई चाहिँ के छ भने अब बाइक किस्ताबन्दीमा लिउँ महँगो पर्छ एउटा, अनि 3 महिनापछि फेरि बेच्नुपर्छ, त्यहाँ फेरि अर्को घाटा छ भने अब त्यो 3 महिनाको लागि किन बाइक लिने झन्झट गर्ने, बरु जति दिन चलाउनुहुन्छ उसमा रेन्टमा चलाउनु सजिलो। अहिले अब मार्केटमा तपाईँको 200 देखि 300 रुपियाँ त साइकलकै रेन्ट छ। हामीले त्यो साइकलको भन्दा मुनि बसेर तपाईँलाई यो रेन्टिङ फेसिलिटी दिनेवाला छौँ। भनेपछि तपाईँलाई एउटा पसिना पनि आएन, दुःख पनि भएन र अर्को अर्निङ एकदम सजिलो भयो। र यसको सुविधाले चाहिँ तपाईँले दिनमा तपाईँले साइकल पेडलिङ गरेर मानौँ तपाईँले दिनमा 50 किलोमिटर दूरी पार गरेर तपाईँले 50वटा डेलिभरी गर्नुहुन्थ्यो भने अब यो जुन इलेक्ट्रिक भर्सन छ यसले चाहिँ तपाईँलाई इभन 100वटा डेलिभरी गर्नलाई पनि जिउमा त्यो थकान, त्यो एनर्जी त्यो सेभ गर्ने भएको कारणले चाहिँ हामी यसमा एकदम होपफुल छौँ यसमा, यो प्रोडक्टमा।
अब हामी चारपाङ्ग्रेतिरको कुरातर्फ पनि जाउँ।
हजुर,
जुन तपाईँले एउटा जब र नागरिकताको आधारमा गाडी हामीले दिन सक्छौँ भनेर एउटा क्लेम गर्नु भएको छ, हामीसँग कुन कम्पनीको गाडीहरू हुन्छ त्यो?
हामीले चाहिँ अहिले तपाईँलाई दिन सक्ने भनेको चाहिँ सिजी कम्पनीले इम्पोर्ट गरेको केवाइसी भ्यान र किङलङ भ्यान। यो चाहिँ 11 सिटर, 14 सिटर, 15 सिटर, 16 सिटर र 19 सिटरमा रहेको छ। यो चाहिँ हामीले तपाईँलाई विशुद्ध तपाईँको नागरिकता लाइसेन्सको आधारमा दिन्छौँ। लाईसेन्स अनिवार्य हुनु पर्यो र बाँकी कुरा भनेको चाहिँ अब हजुरको एक्सपिरियन्स छ कि छैन भन्ने कुरा पनि चाहियो। एउटा चाहिँ एक्सपिरियन्स छ, तपाईँलाई गट्स छ, म 20 देखि 30% डाउन पेमेन्ट गरेर म नेपालमै श्रमजीवी बन्छु, म नेपालमै कमाउँछु। मैले हिजो भर्खर एकजना सरलाई भेटेको थिएँ, उहाँ केवाइसी भ्यान लिन हामीसँग आउनुभएको थियो। उहाँ चाहिँ बाहिर दुबई बसेर महिनाको 60-70 हजार कमाइरहनु भएको रहेछ है। अब उहाँको यहाँ आएर केवाइसी भ्यान उहाँले खरिद गर्दै गर्दाखेरि उहाँको महिनाको 1.5 लाखदेखि 2 लाख त यहीँ कमाइ हुँदो रहेछ। अब किन विदेश जानु पर्यो? मान्छेले स्वरोजगार बनाऊँ, रोजगारीको सम्भावना छैन भन्दै गर्दाखेरि तपाईको बजारले हजुरलाई यो प्लेटफर्म सजिलो दिएको छ। आजसम्म कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनले नदिएको यो सुविधा तपाईको बजारले दिँदैछ। यसलाई भरपुर उपयोग गर्नुहोला होइन, किनभने हाम्रो पनि लिमिट क्षमता छ होइन। यो लिमिट क्षमता हुँदाखेरि हजुरले चाँडोभन्दा चाँडो यो तपाईको बजारमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। यसमा चाहिँ वसुन्धरामा पनि कन्ट्याक्ट गर्न मिल्यो, बानेश्वरमा पनि कन्ट्याक्ट गर्नु मिल्यो र चितवनमा पनि कन्ट्याक्ट गर्न मिल्यो। तपाईँले एकनाथ सेवा सुविधा सबै ठाउँबाट पाउनुहुन्छ।
फ्युचरमा हामीले त्यो सिजीको केआइसी भ्यान बाइक अरू केही हामीले पाउन सक्छौँ चारपाङ्ग्रेमा?
होइन, धेरै धेरै कम्पनीहरूसँग कुरा भइरहेकै छ र कुनै पनि फाइनलाइज चाहिँ भइसकेको छैन र भविष्यमा हामी अरू चार पाङ्ग्रेमा पनि आउँछौँ, त्यो निश्चित छ।
बाइकहरूको पनि कुरा गर्नुभयो, अब हामीसँग एकचोटि कम्पनी भनेरै भनिदिनु न, अब मान्छे अडियन्सहरूलाई लाग्न सक्छ होइन, कुन अब कसैले हन्डा लिउँ भन्ने हुनसक्छ, कसैले टिभीएस लिउँ भन्ने।
ओ एक्ज्याक्टली। अब यसमा नेपालमा सबैभन्दा चलेको बाइकबाटै स्टार्ट गरौँ। बजाज कम्पनीको पल्सर बाइकहरू तपाईँले कुनै पनि इच्छाउनुहुन्छ भने हामीसँग पाइन्छ। यामाहा कम्पनीको बाइक, स्कुटर सबै पाइयो। यो फेरि सबै सोरुमबाट पाइयो है तपाईको बजारको। अनि त्यहाँपछि होन्डाको पाइयो बाइक, स्कुटर, डिओ सबैभन्दा बढी चलेको स्कुटर डिओ स्कुटर भयो। त्यस्तै गरेर टिभीएसको तपाईँको एन्टर्क होइन, आपाचे बाइकहरू सबै पाइयो। सुजुकीको बाइक पाइयो, स्कुटर पाइयो। अनि त्यस्तै गरेर मोटरहेडको बाइक स्कुटरहरू पाइयो। अनि त्यही गरेर इलेक्ट्रिक भर्सनमा चाहिँ तपाईँले पाउनुभयो ओकाया, तपाईँको जिहो होइन, लिफान, लुयान होइन, अनि त्यहाँपछि अर्को भनेको एसवे, याडिया होइन, यो विभिन्न ब्रान्डहरू चाहिँ हिरोको इलेक्ट्रो, इभन हामी साइकल पनि फाइनेन्स गरेर दिन्छौँ हजुरलाई। इलेक्ट्रो साइकल भन्ने हामीसँग एसोसिएटेड छ एउटा कम्पनी, त्यो चाहिँ हिरो कम्पनीको हो भने त्यो गाडी पनि तपाईँले पाउनुभयो। र फाइनल्ली चाहिँ हजुरको हिरो कम्पनीको जुन अहिले सबैभन्दा बढी चलेको एक्सपल्स बाइक हो र त्यो एक्सपल्स बाइक चाहिँ हामीले मजाले बेचिरहेछौँ। हजुरलाई यदि अफरोड चढ्न मन छ, अलिकति टाढाको डिस्टेन्स छ भने त एक्सपल्स तपाईँको लागि बेस्ट हो, त्यो तपाईँको बजारबाट मजाले फाइनेन्स हुन्छ।
अब 2-3 वर्ष अगाडिको सन्दर्भमा हेर्ने हो भने फाइनेन्सिङ गर्नको लागि एकदमै गाह्रो नै थियो।
हो
जब तपाईको बजार आयो सायद मार्केटमा अलिकति केही भए पनि सजिलो भएको होला।
एकदम।
सुरुवाती क्षणमा र अहिलेमा के फरक पाउनुहुन्छ? त्यो बेला कतिको अप्ठ्यारो थियो र अहिले कतिको सहजता छ?
अब यस्तो छ, पहिला सुरुवातको दिनमा कन्सेप्ट नै नयाँ भएको कारणले हामीले त्यो कन्सेप्टलाई स्ट्रक्चर वाइज रुटिङ गर्नलाई पनि टाइम लाग्यो होइन। अब कतिपय सरहरू तपाईँको बजारले यति राम्रो सर्भिस दिन्छ भने म एक महिनै लागोस् प्रोसेस गर्नलाई, म एक महिनैपछि बाइक लिन्छु, किनभने घरपेटीलाई गएर नमस्ते गरेर मेरो लागि ग्यारेन्टर बसिदिनु भनेर घरपेटीले मान्देला नमान्देला, मानिदिने कतिजनालाई मानिदिने होइन, कोही बालवाला 2 महिना बस्ला, कोही 3 महिना बस्ला भनेपछि त्यो समस्यालाई चाहिँ चिर्दै जाँदाखेरि पहिला चाहिँ अलिक बढी समय लागेको थियो भने अहिले त्यो समय चाहिँ एक महिनाबाट घट्दै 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 आएको छ। र अबको यो भदौबाट चाहिँ हामी तपाईँलाई आधी घन्टाभित्र बाइक दिने प्रमिसका साथ अहिले मार्केटमा हाम्रो एक्सटेन्सन काउन्टरहरू स्टार्ट गरिरहेछौँ र यो सर्भिसमा हामी एकदमै होपफुल भएका छौँ, किनभने यति माया स्नेह कस्टमरलाई सायदै कुनै अरू कम्पनीमा दिएको भेटिन्छ होला जुन हामीले भेटिरहेछौँ।
सेकेन्ड ह्यान्ड बाइक हुनसक्छ, एक्सचेन्जको सुविधा अथवा सेकेन्ड ह्यान्ड बाइक बेच्न मिल्छ कि मिल्दैन तपाईँको बजारमा?
एकदमै सर, यो एक्सचेन्जको सुविधा चाहिँ एकदमै मिठो छ।
हामी चाहिँ अलरेडी लगभग काठमाडौँमा या चितवनमा छौँ भने लगभग 3-4वटा रिकन्डिसनसँग टाइअप भएर बसेका हुन्छौँ र यो रिकन्डिसनसँग हामीले चाहिँ तपाईँको बार्गेनिङ गरेर तपाईँलाई हाइएस्ट भ्यालु तपाईँको प्रोडक्टको दिनलाई हामी कोसिस गर्छौँ। नम्बर 1 भने तपाईँको जुन एक्सचेन्जमा आउने गाडी आउँछ त्यसलाई चाहिँ नयाँ गाडी दिने सुविधा पनि हामीले सहजै गर्न सक्छौँ। र अर्को कुरा चाहिँ धेरैजनाको क्वेसन के हुन्छ भने तपाईँको बजारमा सेकेन्ड ह्यान्ड गाडी पाइन्छ, सेकेन्ड ह्यान्ड बाइक पाइन्छ भन्ने क्वेसन आउँछ भने हामीले चाहिँ अहिले आफैले चाहिँ तपाईँको बजारबाट चाहिँ सेकेन्ड ह्यान्ड बाइक बेचिरहेको छैनौँ, यो क्लियर हो। हामीले चाहिँ त हजुरहरूलाई फाइनेन्सिङ सुविधा मात्रै दिइरहेको हो। बाइक लिनलाई चाहिँ हजुर नियरेस्ट हाम्रो तपाईँको जुन अग्रिमेन्ट भएको टाइअप भएको रिकन्डिसन हाउसहरू छ त्यसमा गएर हजुरले गाडी हेर्ने, मोलतोल गर्ने, तपाईँलाई कन्डिसन ठिक लाग्यो, प्राइस पनि ठिक लाग्यो भने त्यो गाडी लिएर आउने र आधी फाइनेन्स हामी गर्छौँ, आधी हजुरले लगानी गर्नु पऱ्यो भने चाहिँ यति सजिलो त कहीँ पनि छैन फाइनेन्स गर्नलाई। हस्,
तपाईँहरूले यहाँबाट फाइनेन्स गरेर त सहुलियतमा फाइनेन्स 50% फाइनेन्स गरेर त तपाईँहरूले आफ्नो यहाँको जुन मोटर्सहरू सेल गरिराख्नु भएको छ, त्यसमा कस्टमरहरूलाई उहाँहरूले जुन सोरुममा गएर किन्दा र तपाईँको बजारमा किन्दा चाहिँ उहाँहरूले त्यो जुन पर्ने मूल्य छ नि त्यसमा त्यस्तो उतार चढाव पाउनुहुन्छ कि पाउनुहुन्न?
यस्तो छ सर, हामी चाहिँ बजारमा एभ्री इम्पोर्टर कम्पनीले प्राइस फिक्स गरिदिएको छ। कुनै गाडीको मूल्य 2,33,900 छ भने कुनै पनि कस्टमर यहाँ आउँदाखेरि पर्ने रकम पनि 2,33,900 नै हो। हाम्रोमा तपाईँले क्यास डिस्काउन्ट पाउनुहुन्छ, यो पाउनुहुन्छ, त्यो हामीले अफर राखेको बेला बाहेक हामीले एमआरपीमा खेल्छौँ, हामी डिस्काउन्ट दिँदैनौँ, नम्बर 1। नम्बर 2 चाहिँ जति पनि पेट्रोल भेहिकल कम्पनीहरू नेपालमा छन् उहाँहरूको चाहिँ हामी यहाँबाट क्यास कारोबार गर्दैनौँ। भनेपछि यदि तपाईँलाई होन्डा लिन मन छ, टिभीएस लिन मन छ, यामा लिन मन छ, बजाज बाइक लिन मन छ भने चाहिँ हामी क्यासमा कारोबार गर्दैनौँ, हामी बिल्कुल फाइनेन्समा कारोबार गर्छौँ। टु विलरमा पेट्रोल भर्सन गाडीलाई मात्र भने जुन इलेक्ट्रिक भेहिकल छ त्यो चाहिँ तपाईँले क्यासै पनि किन्न मिल्यो। त्यो चाहिँ हाम्रो समय सापेक्ष हप्तै पछि कुनै न कुनै स्किम चलिरहेको हुन्छ, त्यसमा डिस्काउन्ट अफरदेखि लिएर तपाईँलाई ग्याजेट्स फ्रीदेखि लिएर त्यो चलिरहेको हुन्छ। त्यो सुविधा चाहिँ यहाँबाट तपाईँले पाउनुभयो इलेक्ट्रिक स्कुटरमा चाहिँ।
हुन्छ सर, तपाईँको बजारको बारेमा यहाँले जानकारी त दिइसक्नुभयो, त्यही पनि अन्तिममा केही छुटेका अथवा भन्नुपर्ने केही छ भने भनिदिँदा हुन्छ लोकेसन सहित।
अब तपाईँको बजार चाहिँ जुन हामीले सर्भिस प्रोभाइड गरिरहेछौँ यहाँ आम जनतालाई, आम ग्राहकलाई, यो चाहिँ सबैभन्दा राम्रो पक्ष के छ भने तपाईँ कर्ममा विश्वास गर्नुहुन्छ भने त्यो कर्ममा हामीले पनि तपाईँको कर्ममा विश्वास गरेर हामी यो विश्वासको आधारमा हामीले तपाईँसँग सम्बन्ध जोडिरहेछौँ। कुनै अरू इन्स्टिट्युसन जसले चाहिँ तपाईँलाई पैसा दिएर पैसाको पछाडि लागेको चाहिँ तपाईँको बजार या पैसा ऋण लगाएर पछाडि लागेको कम्पनी होइन। हामी तपाईँसँग एउटा रिलेसनसिपमा बाइन्ड हुन चाहन्छौँ र यो विश्वास अजम्बरी होस् भन्ने हिसाबले हामी तपाईँसँग चाहिँ यो रिलेसनसिपलाई स्टार्ट गर्दैछौँ। र हाम्रो सबैभन्दा राम्रो कुरा के छ भने यो विश्वास अहिलेसम्म कुनै पनि कस्टमरबाट हाम्रो तपाईँको बजारमा नतोडिएको र अप्ठ्यारोमा नपारिएको अवस्थाले अझै यो विश्वास कायम होस्। अरू साथीभाइ जसले यो भिडियो हेरिरहनु भएको छ, बाइक किन्नमा या स्कुटर किन्नमा नेपालमा सबैभन्दा बढी सजिलो भनेको तपाईँको बजार हो। यो 100% क्लेम हो हाम्रो। र यो सुविधा चाहिँ हजुरले मुनि बायोमा हामीले नम्बर पनि छोडेका हुन्छौँ, हाम्रो तपाईँको बजारको ल्यान्डलाइन नम्बर र मोबाइल नम्बर, तपाईँले एनी नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले यो सर्भिस बुझ्न मिल्छ र तपाईँले रिच आउट गर्न सक्नुहुन्छ। अहिलेलाई हाम्रो अफिस चाहिँ चितवनमा भरतपुर वडा नम्बर 10 एयरपोर्ट नजिकै छ भने हाइवेमा वसुन्धरा, काठमाडौँमा चाहिँ वसुन्धरा मोर्गन इन्टरनेसनल कलेजको अपोजिट साइडमा रिङ रोडमा छ भने नयाँ बानेश्वरमा चाहिँ अहिले हालसालै खुल्न लागेको यो चाहिँ बानेश्वर आर्क ब्रिजको नजिकै खोलाको छेउमा तपाईँको ड्युक सोरुमको नजिकै रहेको छ। र यो सुविधा हजुरहरूले आफूले मात्र लिने भन्दा पनि साथीभाइलाई चिया गफ गर्दा होस् या कसैलाई सजेसन चाहिएको छ भने बिल्कुल एकचोटि सजेस्ट गरेर हेर्नुहोला, तपाईँ निराश हुनुहुँदैन। हामी तपाईँप्रति एकदमै कटिबद्ध छौँ र हजुरलाई यो सर्भिस आगामी दिनमा, अहिले हामी टु विलरमा छौँ, टु विलर युज्ड नयाँ, फोर विलरमा आछौँ युज्ड नयाँ, त्यस्तै गरेर हामी मोबाइल हाते जुन मोबाइल ग्याजेटहरू छ त्यसमा पनि फाइनेन्सिङ गर्दैछौँ। र दसैँ अगाडि हजुरहरूलाई यदि मोबाइल फोन चाहिएको छ भने, किस्ताबन्दीमा चाहिएको छ भने तपाईँको बजारलाई कन्ट्याक्ट गर्नुहोला। असोज महिनाको पहिलो हप्ताबाट हामी मोबाइल फाइनेन्सिङ पनि स्टार्ट गर्दैछौँ। हस्, thank you very much.